यो देशको पुनर्निर्माण गर्न त्यत्तिकै चण्ड र बलियो मान्छे चाहिन्छ क्या।
त्यो चाहिँ को हो त?
त्यो अर्को साम्पाङजी।
ए हजुर, यति बेला हामीसँग कुरा गर्नको निम्ति चर्चित विश्लेषक पुण्य गौतमजी हुनुहुन्छ। पुण्य सर नमस्कार,
नमस्ते, thank you.
आरामै हुनुहुन्छ तपाईँ?
ठिक छ।
यो राज्य कता गइरहेछ क्या? तपाईँ र मैले दिनानुदिन दिनकै चाहिँ तपाईँ र मैले खबरदारी गरिरहेका छौँ विभिन्न सञ्चार माध्यमको थ्रुबाट, होइन? विभिन्न तरिकाले सरकारलाई खबरदारी गर्ने, सच्याउने हाम्रो प्रयास छ। तर सरकार भने हामीलाई लत्याएर हाम्रो कुरालाई यो हात्तीको मुखमा जिरा भने जस्तै पाराले लत्याउँदै गइरहेको छ। हुँदा हुँदा एउटा यो सृष्टि भट्टराई भनिने एकजना माननीय पनि हुन् क्यारे उनी, यो के खास ठ्याक्कै त्यो गाडीका कुराहरू पनि यहाँ आइरहेछन्। रमेश प्रसाईले कतै न कतै हर्क साम्पाङलाई साङ्गो पाङ्गो गाली गरिरहेको देखियो, तर जान्नेलाई छान्ने, व्यवस्था परिवर्तन गर्छु, अवस्था परिवर्तन गर्छु भन्नेहरूले यस्ता खालका प्रवृत्तिलाई चाहिँ कतै न कतै यिनीहरूले नेग्लेक्ट गरेको देखिन्छ। के भन्नुहुन्छ पुण्य सर? आज मैले तिन चारवटा विषय एकैचोटि तपाईँलाई सोधेँ।
यो अहिले सोसियल मिडियामा सृष्टि भट्टराईले कुनै फिल्मको नायिकाले कुनै फिल्ममा स्टाइलिस बनेर त्यो गाडीको सिसा बाहिर त्यो टाउको निकाले जस्तै, आधा शरीर निकाले जस्तै गरी पुरा फोटो सेसन मोडलिङ गरेको, भिडियोग्राफी गरेको त्यो भिडियोलाई पुरा भाइरल बनाइरहेछन्। त्यो मैले चेक जाँच गरेँ, एआई जेनेरेटेड होइन, रियल रहेछ।
रियल हो त्यो, रियल मैले पनि हेरेँ।
हो। अब यहाँनिर रासोपाको हिपोक्रेसी, डबल स्ट्यान्डर्ड छताछुल्ल सडकमै पोखियो। बेर्नु निस्किने गरी रवि लामिछानेको खास भक्त मानिएका र रवि लामिछानेको गुणगान भक्तिभाव गरे बापत अमेरिका जान पाएका अनि विगतमा धरानमा सानो एउटा कोठामा खुम्चिएर रुँदै बसेका, आफ्नो भाग्यलाई सरापिरहेका ती दृष्टिविहीन भाइ रमेश प्रसाई, उनलाई भाग्यले साथ दियो, काठमाडौँ आए, ग्यालेक्सी फोके टेलिभिजनमा लाखौँको तलब खाने गरी कर्मचारी भए।
रवि लामिछानेको आशीर्वादको कारणले भन्छन् त्यो चाहिँ।
हो, विशेष अनुकम्पा आशीर्वाद, अहिले त डबल आशीर्वाद होला, बालेनजीको पनि होला। उनले तरक्की गरे, उनको प्रगतिमा हामी खुसी छौँ। प्रवक्ता भए, त्यहाँ त्यत्तिको बोल्ने मान्छे पनि छैनन्, त्यत्तिको बोले गरे खाए ठिक छ, तर कर बढेकोमा पनि खुसी छन् हर्क साम्पाङले। त्यही भएर हुन त हिजो उनले हर्क साम्पाङको नाम लिएनन्, त्यसकारण आज हर्क साम्पाङले करारी जवाफ दिँदा पनि उनको नाम लिएका छैनन्। बुझ्न सकिन्छ, हर्क साम्पाङले व्यङ्ग्य गरेको रमेश प्रसाईलाई हो, रमेश प्रसाईले व्यङ्ग्य गरेको हर्क साम्पाङजीलाई। यसमा त्यो टग अफ वार सजिलै बुझ्न सकिन्छ। उहाँहरूले एकअर्काको नाम लिन चाहनु भयो भने त्यो बेग्लै कुरा हो। अब हिजो बेर्नु निस्किने गरी यो देशको एकजना प्रतिपक्षी दलको माननीयले हाम्रो उचितो काडे, यहाँ गरे उहाँ गरे, आफै ट्राफिक नियम उल्लङ्घन गर्ने, अराजकता मचाउने, राज्यका नियम नमान्ने भने। तर रमेश प्रसाई भाइ, तपाईँले त्यही तपाईँको सांसद सृष्टि भट्टराईको चाहिँ आलोचना गर्नुभयो आज। खै त मैले त स्टाटस हेरेँ, तपाईँले काहीँ बोल्नु भएको छैन।
त्यति मात्रै होइन, त्यो एकजना विदेशी महिलालाई कतै न कतै त्यो दुई जिउको बनाउने माननीयकोबाट त एक शब्द पनि निस्केन नि त, फुर्दै फुरेन क्या भने।
त्यो मात्रै होइन कि रासोपावालाको अपराधको एउटा ठुलै फाइल, मोटो फाइल तयार हुन्छ।
हो।
यिनीहरूका कालो चिट्ठा खोलिदिने हो भने एक वर्ष लाग्छ। रासोपा भनेकै खरानीको जगबाट उदाएको पार्टी, अपराध, हिंसा, पापाचार यसको शब्दकोशमै भरिभराउ छ। त्यसकारण म कल्पना गर्छु रमेश प्रसाई रासोपा थिएनन् भने अहिले दिनमा उनी 5 घन्टा बोल्थे होलान् यी अपराधको विषयमा, सब भण्डाफोर गर्थे होलान्। अथवा रासोपा नभएर यो अपराध अरू पार्टीले गर्थ्यो भने यिनले काहीँ कतै छोड्दैन थिए। मानौ हर्क साम्पाङले गरे भए यिनले के पो गर्थे। तपाईँलाई एउटा कुरा भन्छु, अब सृष्टि भट्टराईको विषयमा चुइक्क बोल्दैनन् यिनीहरू, अनि कर बढ्यो भनेर खुसी हुन्छन्। ल हेर्नु, बिजुलीमा भ्याट आयो भनेर खुसी छन् उनी। उनी कुन वर्गका मान्छे हुन्? मैले यी भाइलाई आजभन्दा 6 वर्ष अगाडि भेट्दा होइन, जीर्ण शीर्ण थिए बिचरा, त्यो जीवन विष्ट अहिले पनि त्यस्तै जीवन बाँचिरहेछन्।
हो हो हो
यिनीहरू चिम्टाका दुई खुट्टी जस्ता थिए, महजोडी जस्ता थिए।
हो हो
कालान्तरमा रविको असीम अनुकम्पा पाएर उनी सांसद भए, चिप्लो चाप्लो भए, अमेरिका गए, सब तरक्की गरे। तर त्यो सब क्षणिक हो है रमेश भाइ, साँचो चाहिँ बोल्नुपर्छ है। तपाईँले यो देशको हजारौँ हेक्टर जमिन भारतीयहरूले बेचे, भक्तपुर जिल्लाभन्दा ठुलो। प्रधानमन्त्रीले त्यसको आवाज उठाउनु त कता हो कता, उल्टै नेपालले मिच्दै नबिचेको भूभाग बेचेको छ भन्दा तपाईँ चुइक्क बोल्नुभयो। अनि तपाईँका सांसदले विदेशीहरूमा पेट बोकाएको कुरा छताछुल्ला भयो, तपाईँ बोल्नुभयो। करका दरहरू हेरफेर भए, बिआइटी गाडीमा कमिसनको रफू चक्कर चल्यो, अनि त्यसपछि देशलाई जलाउने काम भयो, खरानी बनाइयो, तपाईँ काहीँ बोल्नु?
आज तपाईँ हर्क साम्पाङ जस्तो देशभक्तलाई खोइरहनु भोताउन लागिरहनु भएको छ, तपाईँको नैतिकता कहाँ गयो?
हिजो उनी त्यो जुन अवस्थामा थिए त्यो समयमा हर्क साम्पाङले कतै न कतै उनलाई प्रश्रय वा प्रोत्साहन गरेको पनि भिडियोहरू यता कता देखिन्छ क्या हामीले, होइन?
किन नहुनु, अहिले पनि माया गर्नुहुन्छ नि हर्क साम्पाङले त बिचरा रमेश प्रसाई भाइ किन त्यस्तो बोल्नु होला, धराने हो।
हो, धरानकै धरानमै हुर्किएको एउटा युवा।
अब हिजो विजय कुमारको कार्यक्रमबाटै हामीले चिन्या हो, त्यस्ता तेजतरार भाइ आज किन यस्तो बोल्छन्?
हो,
फेरि सबै कुरो मैले देखाए भन्छन् बा। एकचोटि दुर्गा प्रसाईले पनि भनेका थिए अलि रमाइलोसँग, ए मैले यो फिल्म हेरेँ बडो यस्तो रहेछ उस्तो रहेछ भन्छन्। अब फिल्म पनि हेर्न भ्याएछन्। हर्क साम्पाङको त्यो बाइक एक्सिडेन्ट भएको पनि उनले हेरे अरे, ट्राफिक नियम उल्लङ्घन भयो। ए बाबा, त्यो चिट काटेको पनि नक्कली, त्यो हुँदै होइन। अनि त्यहाँ बाइक एक्सिडेन्ट भएको पनि होइन, सामान्य एक्सिडेन्ट हुँदा हातमा लागेको चोटलाई देखाएको, त्यहाँ कुनै ट्राफिक नियम उल्लङ्घन भएको छैन। तर हेर्नुहोस्, कुनै पनि चलिरहेको मोटर गाडीबाट टाउको निकाल्दा त्यहाँ खतरा के हुन्छ भने विपरीत दिशाबाट गाडी आयो भने अचार हुन्छ।
हो त।
त्यस्तो जोखिम मोल्ने त्यो पार्टीको सांसद विरुद्ध उनी चुइक्क बोल्दैन। अब यहाँनिर के छ भने त्यही भएर हर्क साम्पाङ आज देशको पक्षमा आवाज उठाउँदा ल है देश डुब्न लाग्यो, देश भड्खालो गयो, होल्डिङ सेन्टरमा भएका सुकुम्बासीलाई आन्तरिक शरणार्थी युद्धबन्दी सरहमा राखियो, खान दिइएको छैन, गृहमन्त्रीको पाखण्ड निरन्तर जारी छ। अब उनीहरू हामी तीन भाइ स्टाइलमा फोटो सेसन गर्छन्, ठेकदारलाई कुट्टु पिट्नुपर्छ भन्छन्, कानुनी राज्य मान्दैनन्, यो गलत भयो भनेर लेख्दा अनि उहाँलाई चाहिँ यिनीहरूले ए हर्के हवलदार भनेको छ, महावीर पुन लगाएर गाली गरेको छ, जो जो पाए त्यसलाई गाली गर्न लगाएको छ।
हो हो।
अब बालेनजीका पालेन मिडिया र रविका भजमने मिडियाहरूले पुरै धोलाई गर्ने, खोइलाउने भोत्लाउने काम गरिरहेछन्। अलिकति मात्रै गल्ती गरेका थियो भने के गर्थ्यो होलान्, होइन?
होइन, यस्तो नि।
अब त्यहाँ तपाईँको सुम्निमा पारुलाङको प्रतिमा बनाउँदाखेरि चाहिँ 5 लाख कट्टाको जग्गा, 10 लाख कट्टाको जग्गालाई 40-50 लाखमा किनेर पुरै कमिसन खाए समीर अनि दत्त भनेर झुटो आरोप लगाएका छन्, होइन?
ए सुन्नु न, यदि त्यो नागरिकको थ्रुबाट नागरिकको जमिन नागरिकले किन्यो क्या त्यो, यदि सरकारको जस्तै बिवाइडीमा 2 खर्ब 2 अर्ब बराबरका कुरामा त फेरि यिनीहरूको मुखमा त के हो यो?
झुटो आरोप म भन्दैछु त, होइन, झुटो आरोप त्यसैले लगाउँदैछ, चन्दाको धन्दा त्यसैले भन्दैछ।
हो, अँ अँ
जसको निकट अतीतमा हेर्ने हो भने राजकोट हस्पिटल बनाउँदा रवि लामिछानेले 25 करोड जति उठाए, 5 करोडको बाहेक काम भएन, बाँकी पैसा कहाँ गयो?
हो, अँ हो, हो, अँ
कोरोना कालमा अनि जनमैत्री हस्पिटल चलाउँछु भने होइन, त्यसमा करोडौँ रुपियाँ रवि लामिछाने फाउन्डेसनमा जम्मा भएको छ, त्यसको हिसाब किताब खोइ।
हो, अँ अँ
अहिले महाधिवेशनको नाउँमा क्युआरै पठाएर चन्दाको धन्दा गर्दैछन्, त्यसको हिसाब किताब खोइ।
हो हो,
त्यसकारण उनीहरूले जे गरे पनि बडाले जे गरो हुन्छ त्यो सर्वसम्मत, हेर शङ्करको नङ्गा वेश छैन निन्दित भने जस्तो अवस्था हो।
अँ
त्यसकारण यो रासोपा भन्ने पार्टीले देशलाई खरानी नबनाई नछोड्ने भयो। यो पार्टीबाट देशलाई पिण्ड छुटाउनु नितान्त जरुरी छ। र एउटा स्ट्याटस आएको रहेछ हर्क साम्पाङजीको, यहाँ तर ताजा छ, अहिलेभन्दा यहाँ देखाउँदा चाहिँ 23 मिनट अगाडि भन्छ, हर्क साम्पाङ अ रेभुलेसन भनेर आएको छ।
हजुर, के रहेछ एकचोटि पढेर सुनाइदिनुहोस् त। ए हजुर, के रहेछ अलिकति? हजुर,
संसद 2:41 बजे दिउँसोको 2083 साल असार 2 गते कोही बोल्छन् धेरै।
अँ अँ
स्मरण रहोस्, आज असार 2 गते भन्नासाथ मेरो छोरी पनि 1 वर्षकी पुगिन्, कान्छी छोरी, आजकै दिन आज उनको बर्थडे सेलिब्रेसन छ।
ए लु, हाम्रो तर्फबाट धेरैभन्दा धेरै शुभकामना छ, छोरीलाई आशीर्वाद पनि छ है।
ल मारे, मैले त फोन अफ गरेँ, मलाई त अब घरमा झाँको झार्छन् होला।
हजुर, ए हजुर हजुर, अँ
यो तपाईँको इन्टरभ्यू पछि मैले फोन अन गर्नुपर्छ।
हजुर हजुर,
2:41 बजे दिउँसोको 83 साल असार 2 गते कोही बोल्छन् धेरै, कोही बोल्न नपरे नि हुन्थ्यो भन्ने सोचिरह हुन्छन्, कोही मैले धेरै बोल्न पाए नि हुन्थ्यो भन्नेमा हुन्छन्, त कोही मेरो बोल्ने पालो 5 वर्षमा एकचोटि आए नि नपरे नि हुन्थ्यो भन्नेमा छन्।
अँ
हो, हाम्रो संसद यस्तै छ हजुर। मन्त्रीज्यूहरू सदनमा आउन नसकेकोले अहिले सदन स्थगित भएर कतिखेर आउँछन् त भनेर पर्खिरहेछौँ। पर्खाइ त हो, यो पर्खेको नै हामीले तलब भत्ता यही पर्खेको हुनाले नै हामीले तलब भत्ता पाएको होला सायद। बजेटको रस्साकसी छँदैछ, प्रधानमन्त्री जथाभावी बोलेर कता लुकिरहनु भएको छ, कहिले आउँछन् र शब्दले चिथोर्नु भनेर मुख आ गरेर बसिरहेछन् धेरै सांसदहरू। के गर्नु, कानुन बनाउनु पर्ने ठाउँमा बसिराखिया छ, रास कानुन छ, खाने कानुन नभएर चिन्तित छौँ। कागजमा भुलेको जिन्दगी एक झोला किताब बोकेर उभिरहेछन् सबै सांसदहरू। छक्क पर्छु, तँ जान्ने र म जान्नेको होडमा खास को चाहिँ सबैभन्दा जान्ने भन्ने टुङ्गो लगाउनै सक्दैनन् सभामुखज्यू। विकास के हो, बजेट के हो बारे आफ्नो बुझाइ छ।
आफ्नो बुझाइ आफ्नै छ, साझा बुझाइ छैन। सुखमा हुर्किएका मन्त्रीहरू एआई भन्छन्, गाउँमा दुःख गरी हुर्किएका सांसदहरू गाउँको खेतीबारी भन्छन्। आफ्नै ताल छ यहाँ। हो, हामी सार्वभौम हो नि, हो नि त। प्रधानमन्त्रीले कसैलाई नमान्ने, अर्थमन्त्री सबलाई थर्काउने, गजब छ बा। जे होस्, केही मन्त्री मजाकै छन् तर धेरै फरक खाले छन्। सदनभित्रको हाम्रो चाला सुन्न र बुझ्न लायकको छ। मन्त्रीहरू नरहेकोले स्थगित भएको बैठक अझै सुरु भएको छैन। 15 मिनट भन्नुभएको थियो हेड सरले, 1 घन्टा बन्नुभयो, ट्वाङ ट्वाङ। के गर्ने?
उहाँले यो खालको यो
के गर्ने? के गर्ने होला? म त काम गर्ने मान्छे, यो गफाडीको दुनियाँमा कामको मतलब हुँदैन। कमेन्टमा गाली गरेर भात खाने हेरेर मैले बिजनेस दिइरहेको छु। धन्यवाद मलाई र गाली गर्ने मुख आ गरेर बसिरहने सबैलाई जय होस्। जान्ने बुझ्ने को जय होस्, गरी खाने को। बडो मार्मिक फिलोसोफिकल स्ट्याटस लेखी भ्याउनु भएछ।
ए हजुर,
अब यहाँनिर नि यो रुबी कुमारी ठाकुर यो स्ट्याटस त आयो, मलाई एउटा कुरा भन्न मन लाग्यो। यो स्ट्याटसको बारेमा विवेचना म गरौँला।
प्लिज प्लिज।
अब अहिले पनि मलाई थाहा छैन हर्क साम्पाङले किन स्नेह गरिरहनु भएको छ रुबी कुमारी ठाकुरलाई। अब हिजो मधेसको एउटा उत्पीडित चेली हो, त्यहाँको सीमान्त वर्गको उत्पीडित वर्गको छोरी हो भनेर उहाँले माटोबाटै उठाएर धुलोबाटै उठाएर ती बिचरा वडा सदस्य हुने लेभलकी पनि होइनन् क्या।
होइन, फेरि त्यति अपमान पनि नगरौँ।
कस्तो अपमान नि भएको कुरो गर्दैछु।
उपसभामुख त हुन् नि त अहिले स्टिल।
उपसभामुख बनाइदिँदैमा हुन्छ, पद धान्नु परेन।
हो हो
तपाईँ यो देशको राष्ट्रपति हुन योग्य हुनुहोला, म प्रधानमन्त्री हुन योग्य होला। पद नपाएपछि नपाउँदैमा हामी अयोग्य हौँ भनेर करार गर्न सकिन्छ?
त्यो मिल्दैन, त्यो मिल्दैन।
अनि पद पायो भन्दैमा त्यो हिजो मेन पावर चलाउने, ट्राभल एजेन्सी चलाउने, कानुनी ज्ञान नभए डिपी अर्याललाई महान सभामुख भनेर भन्न सक्छौँ? अनि सुभाष नेम्बाङ आज बितेर गए, सुन्नुहोस्, सुभाष नेम्बाङ बितेर गए, दमन ढुङ्गाना बितेर गए, कृष्णप्रसाद भट्टराई बितेर गए, उनीहरूको महानतालाई कसैले टच गर्न सकेको छ?
तर हुन त हुन् नि त, उनको कुर्सीको त गरिमा राखिदेऊ न हामीले।
सुभाष नेम्बाङ अनि दमन ढुङ्गानाहरूको त्यस्तो लेजेन्डरी सभामुख पनि त नेपालको संसदले पायो नि त।
हो।
यी पनि सभामुख उपसभामुख। अब तपाईँलाई एउटा कुरा भन्छु, रुबी कुमारी ठाकुर रासपाकै बी टिम हो, किनभने यिनको गन्तव्य पनि रासपातिरै हुन्छ।
ए त्यो सम्भावना देख्नुहुन्छ तपाईँ?
तेरिका अब उनले सभा सञ्चालन गरेर देख्नु भएन, कसको गाइडलाइन छ भने सभामुखको। एउटा कुरो हुन त त्यो सभामुखलाई पनि थाहा छैन वा सुन्नु सुन्नु
अनि जवाबदेही त सभामुखप्रति नै हुनु पर्ला नि त, उनी उपसभामुख भएको भएर।
तेरिका पर्दैन नि, उपसभामुखको पनि आफ्नो असाइनमेन्ट हुन्छ।
आफ्नो डिग्निटी त हुनुपर्ने हो, तर उनले त्यो कतै न कतै
सभामुख दुई फरक पार्टीको हुन्छ, त्यो बाध्य हुँदैनन्। सभामुखले गल्ती गरिरहेको ठाउँमा उपसभामुखले त सच्याउने हो, उपसभामुखलाई कानुनको ज्ञान हुँदैन। हुन त चाबेलबाट म उता सिंहदरबार जान सक्दिनँ भन्थिन् पहिला, भाषा पनि जाने छैन भन्थिन्, तर हेर्दा उनी जति लाठी सोझी देखिन्छन् भित्रबाट त्यत्तिकै बाठी पनि देखेँ मैले। कुरा कहाँनिर भने उनको सारा काम चाहिँ हुन त उनी च्याट जिपिटीको शरणमा परिन्, प्रधान न्यायाधीश चयनको सवाल र रासपाप्रति थप्पडी मारिन्, त्यो गर्दै हुँदैन थियो, उनले ब्लन्डर गरेकी हुन्।
कसरी भन्नुहोस् त?
म त्यही भएर भन्छु कि आज पनि हर्क साम्पाङले आफ्नो अवशिष्ट अत्यन्तै शक्तिशाली शक्तिलाई प्रयोग गर्दै उनलाई सांसदबाट फिर्ता बोलाएर अर्को सांसद पठाइदिनु पर्यो, ताकि हर्क साम्पाङ नेपालको किम नै हुन् भनेर प्रमाणित गर्न सकियोस्। किन म यो भनिरहेको छु भने सुन्नु,
के गरेर त्यस्तो तपाईँले के देख्नुभयो? उनले उसलाई फिर्ता बोलाउनु पर्ने खालकै गल्ती गरेको के देख्नुभयो?
उनी कतिसम्म कृतज्ञ छिन् भने जसले उनलाई त्यो पोजिसनमा पुऱ्यायो, जसले त्यो पोजिसनमा पुऱ्यायो, अघिल्लोचोटिका ती उनका भनौँ न रासपालाई सहयोग गराएको कुरो छोड्नुहोस्, हिजो 3 मिनटमा माइक काट्नुहुन्छ, कहाँ लेखाएको छ 3 मिनटमा माइक काट्नु भनेर?
ठोस रूपमा बताइदिनुहोस् त, ठोस रूपमा।
त्यो एउटा परम्परा हो। अझ यिनीहरूलाई के थाहा छैन भने संसद भनेको विपक्षीको माध्यम हो, प्रधानमन्त्रीको पनि बोल्ने समय हुँदैन, सेड्युल त हुन्छ तर यति बोल्ने भन्ने समय सीमा तोकेको हुँदैन, सभामुखको पनि बोल्ने समय सीमा तोकेको हुँदैन र प्रमुख प्रतिपक्षी दलको नेताको पनि बोल्ने समय तोकेको हुँदैन।
हो।
साथमा विपक्षी दलको नेताले बोल्दा पनि माइक काट्नु हुँदैन। आजसम्म न सुभाष नेम्बाङले काटे, न तारा भाटले काटे, न दमन ढुङ्गानाले काटे, न कृष्णप्रसाद भट्टराईले काटे थिए। उनीहरू त बरु सत्तारूढको काट्थे होलान् तर प्रतिपक्षको काट्दैनन्। आफूलाई जसले उपसभामुख बनायो त्यसैको माइक काट्ने हुन्ने।
6 मिनट टाइम दिएको थियो नि उनले, 6 मिनट टाइम दिएको थियो, 6 मिनट दिएको थियो, 3 मिनटमा काटिदियो।
3 मिनट, 3 मिनटमा काट्ने हो त। एक त माइक काट्नै पाइँदैन भन्ने बित्तिकै रुबी कुमारी ठाकुरले आफ्नो परिचय दिएकी छिन्। उनलाई तुरन्त उपसभामुखबाट फिर्ता बोलाउन नसकिने भए पनि सांसदबाट फिर्ता बोलाउन सकिन्छ। सांसद नरहेपछि त त्यो रहेन। जस्तो तपाईँलाई एउटा पदेन सदस्य भन्ने थाहा छ नि, जस्तो काठमाडौँ विश्वविद्यालयको पदेन कुलपति को हुन्छ?
हो हो
प्रधानमन्त्री हुन्छ। उपकुलपति काठमाडौँ वा त्रिभुवन विश्वविद्यालयको एकाडेमीको के अरे त्रिभुवन विश्वविद्यालयको कुलपति भने प्रधानमन्त्री हुन्छ।
हो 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 हो
त्यो कतिजेलसम्म हुन्छ, जो प्रधानमन्त्री भयो त्यसको पदेन अधिकार हो त्यो।
हो हो हो।
जस्तो अहिले बालेन शाह छन्, भोलि म वा तपाईँ गयौँ प्रधानमन्त्री हर्क साम्पाङ भयो वा पुण्य गौतम भयो भने स्वत त्यो पद सर्छ भने जस्तै यो उपसभामुख पनि पदेन पद हो।
स्वत त्यो तपाईँ र मैले त्यसलाई कुलपति हो
सांसद रहँदासम्म उपसभामुख रहन्छन्, सांसदबाट खुस्किया भोलिपल्ट केही पनि रहँदैन।
हो
त्यसकारण यिनको यो गतिविधि हेर्दा खालि यिनले रासोपालाई सहयोग गरेर देखियो। त्यसैले म आज पनि जोडका तोड साथ भन्छु कि वास्तवमा रुबी कुमारी ठाकुर अयोग्य छिन्।
अब यता स्ट्याटसमा जाउँ हामी। स्ट्याटसमा हर्क साम्पाङज्यूले चाहिँ ती प्रधानमन्त्रीज्यू लगायतका मान्छेहरूलाई कोट गरेको, कोट अनकोट उहाँले प्रश्न गर्नुभएको छ, चित्त दुखाइ चित्कार चाहिँ स्ट्याटसबाट पोख्नु भएको छ। के भन्नुहुन्छ तपाईँ?
म त हर्क साम्पाङज्यूले प्रधानमन्त्री हुने सपना देखेको हुनाले खुसी छु।
ए हजुर,
I have a dream भनेर मार्टिन लुथर किङले सपना देखे, तर विधाताको संयोग कस्तो हो भने अमेरिकाले भावी राष्ट्रपतिको लागि तयार पारेको मार्टिन लुथर किङलाई गोली हाने।
होइन, हर्क साम्पाङ अल्सो सेम।
हेर्नुहोस्, क्रिस हनी भन्ने दक्षिण अफ्रिकामा नेल्सन मण्डेला पछिको लोकप्रिय नेतालाई मारे, त्यो देशको दुर्भाग्य। अब नेपालमा जननेता मदन भण्डारी सिद्ध्याए, या हर्क साम्पाङले जिउ रहे घिउ खाइन्छ सिद्धान्त अनुसार आफ्नो जिउ ज्यान बचाउनु पर्छ, आफ्नो भौतिक सुरक्षा गर्नुपर्छ, पार्टीभित्र गुट उपगुट हुन दिनु हुँदैन। बाहिर आलोचकहरूसँग त उहाँ लड्न सक्नुहुन्छ, भित्र पनि म्यानेज गर्नुपर्छ। त्यसकारण उहाँले जे कुरा उठाउनु भएको छ फिलोसफिकली एकदम ठिक छ। किनभने हेर्नुहोस्, उहाँले म छाया प्रधानमन्त्री हो भनेर सोच्नु पर्यो क्या।
हो हो हो।
अहिलेको लागि स्याडो प्राइम मिनिस्टर सरह हो उहाँ। उहिले एमाले छाया सरकार गठन गरेको थियो क्या। मनमोहन अधिकारीजी त्यो छाया सरकारको पहिला प्रधानमन्त्री हुनुहुन्थ्यो, पछि रियल प्रधानमन्त्री हुनुभयो।
तर प्रमुख प्रतिपक्ष दल भनेर नेपाली काङ्ग्रेसलाई हामीले संसदमा चिन्छौँ, एमाले पनि त्यहाँ छ, नेपाली कम्युनिस्ट पार्टी प्रचण्डले नेतृत्व गरिरहनु भएको छ होइन। त्यहाँ भेटरान नेताको रूपमा अब अलिकति शक्तिलामा खेलेर आएको, शक्तिसँग खेल्न सक्ने नेताको रूपमा प्रचण्ड मात्रै छन् अहिलेको संसदमा। त्यो बाहेकका सबै भनेका कि हर्क साम्पाङले खेलिरहेका छन्, त्यो बाहेकका अरू भनेको चाहिँ त्यो तुक्कामा लागेर कतै न कतै सायद त्यो भइरहेको जस्तो देखिन्छ क्या, भन्नुहोस् त।
यस्तो भइदियो कि सुन्नु न, यो बालेन शाह खरानी ग्याङले देशलाई जसरी थङथिलो बनाएको छ नि, यो देशको पुनर्निर्माण गर्न त्यत्तिकै चण्ड र बलियो मान्छे चाहिन्छ क्या।
त्यो चाहिँ को हो त?
त्यो हर्क साम्पाङजी है, उहाँको कुण्डली पनि बलियो छ।
ए हजुर,
म फेरि पनि दोहोऱ्याएर भन्छु, सायद श्रेष्ठ टेलरिङको ध्यानाकर्षण भएको रहेछ, मलाई टेलिफोन पनि आयो होइन।
हजुर, ए श्रेष्ठ टेलरिङले तपाईँलाई फोन गर्यो?
हामी हर्क साम्पाङज्यूलाई हो त्यही यस कसले गर्यो भन्दिनँ, हामी मजाको दौरा सुरुवाल गिफ्ट गर्छौँ सर।
ओके,
त्यतिखेर हाम्रो चाहना छ तपाईँलाई पनि हामी सञ्चार मन्त्रीको रूपमा एउटा दौरा सुरुवाल गिफ्ट गर्छौँ भने होइन, मलाई अहिले कल्पना नगर्नुहोस्, हर्क साम्पाङज्यूलाई चाहिँ इतिहासकै उत्कृष्ट दौरा सुरुवाल सिलाइदिनुहोस् है भनेको छु मैले।
ए
त्यहाँबाट तयार भएको राम्रो नेपालीपनको दौरा सुरुवाल ढाका टोपी लगाएर चट्ट हो।
प्रधानमन्त्रीको रूपमा श्रेष्ठ टेलरिङले सिलाइदिएको कोट र सुरुवाल, दौरा सुरुवाल चाहिँ हर्क साम्पाङको लागि तयारी छ अब।
किनभने हेर्नुहोस्, त्यो टेलरिङको दौरा सुरुवाल कति फाप्छ भने त्यही टेलरिङको दौरा सुरुवाल लगाएर जाँदाखेरि मनमोहन अधिकारीले इतिहासकै विलक्षण प्रधानमन्त्रीको सौभाग्य रचना गर्नुभयो।
हो
त्यो लक्की टेलरिङ पनि हो क्या।
हो हो ल
त म तपाईँलाई के भन्छु भने आज मान्छेहरू मेरो कुरा सुनेर हाँसी मजाकमा उडाएछन् नि, हर्के हवलदार पनि प्रधानमन्त्रीसम्म भन्न भ्याए, तर म याद दिलाउँछु हिजो बालेनलाई पनि खिसीट्युरी गर्थे, यद्यपि बालेन अयोग्य मान्छे हुन्।
हो हो हो
आज पनि म आत्मविश्वासका साथ भन्छु बालेन शाह प्रधानमन्त्री हुनु, सुदन गुरुङ गृहमन्त्री हुनु, स्वर्णिम वाग्ले अर्थमन्त्री हुनु, यो देशको लागि विडम्बना हो, यो देश अधोपतनमा जानु हो। तर हर्क साम्पाङ एउटा देशभक्त किराँतीको छोरो, ए जनताले त हर्क साम्पाङलाई पनि गर्नुभएको छ, सुशीला कार्कीलाई अनुमोदन गरेको थियो त।
तर जनताले त उनीहरूलाई अनुमोदन गरे नि त सर। हो, थिएन थिएन त्यो।
हो, मलाई थाहा छ हर्क साम्पाङलाई चुनावबाट आउन यिनीहरूले दिँदैनन् कि यही मौकामा हङ पार्लियामेन्टमा हुनु पर्यो।
हो,
म यो त अझ डरलाग्दो कुरा सुनिरहेको छु। अब राज्यले यस्तो खालको कन्सपिरेसी डिजाइन गर्दैछ, त्यो चाहिँ सिर्फ काङ्ग्रेस र उनीहरूले बरु जित्न दिने, एमाले र श्रम संस्कृतिलाई माटोमै मिलाइदिने, धुरी साथै बनाउने, यिनीहरूको यो ग्रान्ड स्ट्राटेजी।
के थाहा पाउनु भन्नुहोस् त? ए त्यो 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 डिजाइन चलिसक्यो भन्ने तपाईँलाई जानकारी प्राप्त भयो?
त्यो साइकोलोजिकल वार कहाँ हुन्छ भने मान्नुहोस् हर्क साम्पाङको क्षेत्र कुन? धरान।
धरान सुनसरी एक।
त्यो त्यो अन्तर्गतको कमसेकम धरान उपमहानगरपालिकामा हर्कको कुनै पनि क्यान्डिडेट जित्न नदिने, मेयर त जित्नै नदिने हो।
ए भनेपछि जो अहिले जो धरानमा जुन खालको एउटा प्रोपोगान्डा मचाइराखिएको छ त्यो चाहिँ त्यहाँका स्थानीय नेताहरूको असन्तुष्टि जस्तो देखाएर त्यहाँभित्र खेल्ने खेलाडी चाहिँ अरू नै हुन् भन्ने तपाईँको तर्क?
अरे निना चन्द्रजीलाई टिकट दियो भने आश्चर्य नमान्नुहोस्।
ए रासोपाले त्यहाँसम्म तपाईँले केही सूचना प्राप्त गर्नुभएको छ?
I even got साइरन। म सूचना नपाई बोल्दै बोल्दैन नि, मसँग परिपक्व सूचना हुन्छ।
हो त, त्यसै कारणले पनि म तपाईँलाई प्रश्न गर्दैछु।
ध्रुव राईजीको क्षेत्रमा कमसेकम खोटाङ अनि त्यसपछि तपाईँको सुनसरी र भोजपुर, यो तीन ठाउँ जहाँ जहाँ जितेको छ त्यो क्षेत्रको कुनै पनि पालिका जित्न नदिने सारा तागत खनुनी गरी अहिलेदेखि घन्टीले प्रयत्न गरेको छ।
ए ए
म श्रम संस्कृतिको सकल टिमलाई भन्न चाहन्छु, ओभर कन्फिडेन्ट लिँदै नलिनु है, किनभने साम दाम दण्डभेद नीति सबै गरेर त्यहाँ तपाईँको उनीहरूले चुनाव लड्ने हुन्।
हो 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 हजुर
यहाँनिर एउटा कुरा तपाईँलाई थाहा छ, हर्क साम्पाङलाई पनि चुनावमा हराउन खोज्दै थियो, तर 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 त्यहाँ बाक्सा साट्यो वा तलमाथि गऱ्यो भने युद्ध हुन सक्छ भनेर उनीहरू डराएको, नत्र त्यहाँ पनि नतिजा उल्टाउँथ्यो।
हो त। ए
थोरै घन्टीले सबै ठाउँमा आफ्नो चुनाव लडेर हो र म साँचो बोल्छु, यहाँ राजु पाण्डेले जित्दैन थियो। हुन त अहिले हामी तीन भाइ भन्ने फोटो आएपछि पागल भनेर पनि उनले लेखेछन् होइन, राजु पाण्डेले व्यङ्ग्य पनि गरे देखियो यो सुनिल अनि बालेन आदि इत्यादिलाई। तपाईँ यति कुरा मान्नुहोस् कि यो देशमा अब फेयर इलेक्सन हुँदैन।
अब आउने निर्वाचनमा
अब त्यो भएर सायद यो देशको नेपाल आमाको श्रापले, गरिबहरू सुकुम्बासी देशभक्तहरूको श्रापले चाँडै रासोपा विभाजित हुनेछ। होस्, यो एक होइन अनेक टुक्रामा विभाजित हुनेछ। विगतमा एमाले र माओवादी जस्तो शक्तिशाली पार्टी त विभाजित भयो, यस्ता अराजनीतिक मान्छे अहिलेसम्म बालेनलाई तपाईँ के रासोपा भन्नुहुन्छ?
उनी रासोपा होइनन्, वरिष्ठ नेता त हुन् नि त।
म त छाती ठोकेर भन्छु यो रासोपाको सरकारै होइन, यो बालेन सरकार हो।
रवि लामिछाने र बालेन्द्र शाहले निर्वाचन अगाडि एउटा हस्ताक्षर पेपरमा हस्ताक्षर गरे कागजमा, अनि त्यहाँ त उनलाई वरिष्ठ नेता भनेर सम्बोधन गरिएको छ नि त।
खै मैले त देखिनँ,
त्यो सम्झौतामा त्यो लेखिया छैन र उनी हो र?
छैन। होइन, त्यो सम्झौतामा के लेखे बेग्लै कुरा हो। तपाईँ मलाई जस्तो सुदन गुरुङलाई वरिष्ठ श्रमदाता भन्छ कि अरे होइन, किराँतीलाई त सुदन किराँती वरिष्ठ नेता हुनुको हैसियतले पार्टी सदस्य पनि छन् नि।
हो, सुदन चामले किराँतीलाई, सुदन राई किराँतीलाई हो हो।
बरु त्यो श्रीमतीको हत्या गर्ने हत्यारा नेपाली ब्रोको पार्टी सदस्यता नम्बर बाहिर आयो
ए रासोपामा उनी सदस्य रहेको खुलासा भयो।
हो। तर मलाई बालेन शाहको ल्याइदिनुहोस् त, उनी महाधिवेशन आयोजक समितिमा पनि छैन।
ए हो र भने होला।
उनले सके रविलाई पन्साएर उनको विश्वासपात्र भूपदेव शाह मार्फत त्यो पार्टी कब्जा गर्छन्। अहिले त्यो सम्भव भएन।
ए
महाधिवेशन लगत्तै रविले चोरीफोरी गरे भने अब उनको मुद्दा सुद्धा फिर्ता लिने प्रक्रिया।
तर हामीले प्राप्त गरेको सूचना अनुसार चाहिँ भूपदेव शाह भनिने व्यक्तित्व चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरको आकाङ्क्षी हुनुहुन्छ वा उठाइँदैछ रासोपाद्वारा वा बालेन समूह टिमबाट भन्ने जानकारी चाहिँ हामीले प्राप्त गरेका छौँ क्या।
अरे सङ्की शासकहरूले जे पनि गर्न सक्छन्।
हजुर।
क्यालिगुलास भन्ने एकजना के अरे क्यालिगुलास भन्ने एकजना रोमन सम्राटमा पागलपन स्वभाव हो। उनले कसैलाई विश्वास गर्न सकेनन्, अन्तिममा आफ्नो तबलामा बाँधेको श्रेष्ठतम घोडालाई नै मन्त्री बनाइदिए।
ए हजुर।
अब उनीहरूले जे पनि गर्न सक्छन्, अब जसलाई जहाँबाट उठाएर मन्त्री बनाइदिन सक्छन् त्यो उनीहरूको हात जगन्नाथ, यसमा केही टिका टिप्पणी नगरौँ। अहिलेको संविधान अनुसार तपाईँलाई अहिले चाह्यो भने उठाएर 6 महिना मन्त्री बनाउन सकिन्छ, यस्तो कानुन छ।
हो।
त्यसकारण उनीहरूले जे पनि गर्न सक्छन्, उप प्रधानमन्त्रीसम्म पनि बनाइदिएला, त्यो मलाई चासोको विषय होइन। तर यहाँ सवाल के भने रासोपा एक ढिक्का हुनु देशको लागि विडम्बना।
ए
रासोपा जति बलियो हुन्छ देश त्यति कमजोर हुन्छ। रासोपा भन्ने पार्टी खरानीबाट उठ्यो, खरानीमै मिल्नुपर्छ।
हो।
यिनीहरूले ठुलो राष्ट्रघात गरेका छन्, जनघात गरेका छन्, यिनीहरूले देशलाई नै सिद्धाउन सक्छन्, देशको अस्तित्वमाथि धावा बोलेका छन्।
हो।
यो यस्तो सरकार चलाउँदैछन् जसले चाहिँ यो देश चाहिँ मिच्दै नमिचेको सिमाना भारतको मिच्यो भनेर देशलाई कमजोर बनाउँदैछन्। कालापानी घुमाउन, लिपुलेक घुमाउने ब्याकग्राउन्ड तयार गर्दैछन्। 80,000 हेक्टर जमिन मिचेकोमा यिनीहरूलाई दुःख मनाउ छैन।
तर ताली बजाइरहेछन् उनीहरू त ब्या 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 क्या त्यो संसदमा।
यिनीहरू त सुन्नु सुन्नु ह। अनि त्यसकारण म तपाईँलाई भन्छु, यो नेपाल आमाको श्राप नेपाली जनताले बुझ्दै जाँदा सबै गर्दा सायद अर्को चुनाव यिनीहरूले देख्न पाउने छैनन्। बरु एउटा तयारी गर्नुपर्छ। हर्क साम्पाङ दुई तरिकाले उहाँले म प्रधानमन्त्री हुन्छु, भएरै छर्छु, देश जनता विकास समृद्धिको पक्षमा म काम गर्छु, मलाई प्रधानमन्त्री हुनु छ भन्नुभएको छ। अब सिधा कुरा गरिदिन्छु, 84देखि 86 87सम्म उहाँको ग्रह एकदम बलियो छ। भाग्यभावमा म दोहोऱ्याएर भन्छु, भाग्यभावमा उहाँको सूर्य बृहस्पति छ, कर्मभावमा सूर्य छ, लग्नमा मङ्गल छ, सिद्धाको समय सुरु हुँदैछ। त्यसकारण यो देशको भूमिपुत्र देशभक्त हर्क साम्पाङलाई अब जनताले सिन्दुरे यात्रा गर्छन्। र म तपाईँलाई के भन्छु भने म प्रधानमन्त्री भएर यो देश बनाउँछु भन्ने सपना उहाँले देख्नुपर्छ। अब दुई तरिकाले, एउटा तपाईँको जनविद्रोह हुनसक्छ देशमा, गरिब दुखी रोगी असहाय सुकुम्बासी।
एक नम्बरमा त्यो जति पनि असन्तुष्ट छन्, तर तपाईँले अघिल्लो सुन्नु, म यसैभित्र तपाईँलाई अलिकति सहजताका लागि अघिल्लो अन्तर्वार्तामा तपाईँले के भन्नुभएको छ भने काठमाडौँको 1800देखि 2100 रोपनी जमिनमा बसोबास गरिरहेका नागरिकहरूलाई खाली गरिँदैछ, हटाइँदैछ, अनि तिनीहरू चाहिँ युद्धको लागि तयार गरेको डिप स्टेटको
अब सुन्नु, ती बीसौँ हजार छन्, तीसौँ हजार छन्।
त्यो यही भित्रबाट छुवाएर अलिकति बताइदिनु न स्पष्ट।
हो, यो सुकुम्बासी पो बिचरा गरिब छन्, उनीहरूलाई पापी पेटको सवाल छ, उनीहरू लड्न सक्दैनन्। हुन त उपत्यका बाहिर धरानको दाङका सुकुम्बासी त लड्नै तयार भएर बसेका छन्, त्यहाँ पनि हान्दैछन्, अदालतको आदेश धोती लगाउँदैछन्। त यिनीहरूले त वास्तवमा चाहेको गृहयुद्ध रहेछ नि, चारैतिर हान्ने ठोक्ने, ती सबै मान्छे सडकमा उठेर आउन् भनेर डिप स्टेटले चाहेको
त्यो जनयुद्ध चाहिँ, जनविद्रोह चाहिँ यही यसैको थ्रुबाट आउँछ, जसले हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउँछ।
हो। यसैको पृष्ठभूमिमा असही उकुस मुकुस भएपछि जनता उठ्छन् नि त, होइन? त्यो जनविद्रोह तपाईँको अब अनियन्त्रित अराजक भएर गयो भने त्यसले अर्कै निकास दिन्छ।
तर अर्को अहिले पनि त्यो सिंहदरबार जलाउने वा त्यो सर्वोच्च अदालत जलाउने, ती सुन्नु न, त्यो शक्तिशाली नै छ नि त त्यो समूह त अहिले पनि, अनि तिनीहरूले यो सडकमा आउन खोजेको जनताले मान्लान्?
अब होइन, राजाको शिरमा सिपेच लगाइदेला के होला त्यो बेग्लै कुरा। हेर्नु, शक्तिशाली त यहाँ जो पनि थियो, हिटलर जति शक्तिशाली कोही थिएन, फ्रान्को जति शक्तिशाली कोही थिएन, च्याङकाई सेकलाई महाशक्तिशाली भनिन्थ्यो।
कोही पनि थिएन।
माओसेतुङको उदयपछि कहाँ पुग्यो? कोमिङताङ भन्ने पार्टी माटोमै मिल्यो।
हो।
हेर्नुहोस्, यहाँ काजी पाजी पाजी काजी हुन्छन्। जनतालाई अति गरे यिनीहरूले, महँगीले आकाश छोयो, जनतालाई ढाँटे लुटे, करको जाँतोमा पिसे। अब एउटा कुरा त्यसबाट हुनसक्छ। दोस्रो चाहिँ रासपा आफै विभाजित भएर अब रासपाबाट न रवि न बालेन मुख बिटाइरहेको स्वर्णिमको पनि चान्स हुँदैन भन्ने बित्तिकै उनीहरू टुक्रा टुक्रा हुन्छन्।
त्यही
त्यही बेलामा चाहिँ काङ्ग्रेस एमाले लौ न त यत्तिको देशभक्तलाई एकचोटि बनाइदिउँ, किनभने यो बालेनले फोहोर गरेको अनियमित गरेको देशलाई यही मान्छेले ट्र्याकमा लिन्छ भनेर बनाउन सक्छन्।
तर मत त एकदम सानो सानो छ नि त, 4-5वटा दल मिल्दै गर्दा पनि यत्रो सानो।
किन? अरे म तपाईँलाई उदाहरण दिन्छु, माओवादी कति ठुलो थियो, तेस्रो चौथो पार्टीको प्रचण्ड त प्रधानमन्त्री भए। इन्डियामा त्यत्रा जाइन्ट पार्टी थिए, बीजेपी र कङ्ग्रेस टक्राइरहेको थिए। एचडी देवेगौडा भन्ने साउथको मान्छे, त्यो त क्षेत्रीय पार्टी थियो, त्यो पार्टीबाट उठेर 4-5 सिट भएको एचडी देवेगौडा प्रधानमन्त्री भएनन्। पिबी नरसिंह के अरे तपाईँको अनि चन्द्रशेखर भएनन्, सानो पार्टीको मान्छे। अनि नेपालमा नारायणमान बिजुक्सेलाई प्रधानमन्त्री खान अफर गरे होइन, उनले होइन म त संसदीय ढगमतीमा डुब्दिनँ भन्ने सैद्धान्तिक किता क्लियर गरेर उनी नभएको होइनन्। भारतमा ज्योति बसु आज पनि आफूलाई माफ गर्न सकिरहेका थिएनन्, उनी बितेर गए। भारतीय कम्युनिस्टहरूको सबभन्दा भुल त्यही थियो। एचडी देवेगौडा पछि प्रधानमन्त्री हुने सौभाग्य त ज्योति बसुलाई आएको थियो नि, वेस्ट बङ्गालको उनी चिफ मिनिस्टर थिए, उनले भएनन् त्यो मार्क्सवादी पार्टीको सङ्कीर्णताको कारण। तर हर्क साम्पाङलाई त्यो मौका आयो भने त्यो मौका सदुपयोग गर्नुपर्छ, किनभने यो देशको जमिन रक्षा गर्नु पर्यो, यो देशको भूगोल रक्षा गर्नु पर्यो, यो देशको इतिहास रक्षा गर्नु पर्यो।
हजुर, यतिखेर अब मैले तपाईँलाई अन्तिम अन्तिमतिर लाँदै गर्दाखेरि हर्क साम्पाङलाई तपाईँले धेरैवटा अन्तर्वार्तामा सचेत गराइरहनु भएको छ क्या। प्राय अघिल्ला केही हप्तादेखि तपाईँ यो विषयमा अलिकति केन्द्रित हुनुहुन्छ, तपाईँ मिहिन रूपमा मसिनो सूचना राख्नुहुन्छ होइन, सूचनाको स्रोत तपाईँसँग एकदमै पूर्ण हुन्छ र तपाईँले
यो देशको सांसद मन्त्रीसँग नभएको सूचना पनि मसँग हुनसक्छ।
तपाईँसँग छ। यसै कारणले मैले तपाईँलाई यहाँनिर सोधेँ, हर्क साम्पाङजीलाई साँच्चै नै थ्रेट छ त?
छ, एकदम छ।
कताबाट? कताबाट?
भगवान्ले उहाँलाई रक्षा गरिरहेको देख्छु। हर्क साम्पाङजीले जीव ज्यान छोडेर देश बचाउन लाग्दा पनि चन्द्रमा दाहिने भएर भगवान्ले उहाँलाई कति आशीर्वाद दिनुभएको, नेपाल आमाको कत्रो आशीर्वाद छ। अरे बाबा, एउटा देशभक्तलाई आमाले जोगाएर राखेकी छिन्, म यसैमा धन्य छु के। एक त हर्क साम्पाङज्यूलाई जन्माउने ती महान आमाप्रति हामी धन्य छौँ र नेपाल आमा, हाम्रा 33 कोटी देवदेवता, सिमे भूमे काँचो वायु वीर मसानले पनि छुन सकेका छैन।
हो।
33 कोटी देवता सुम्निमा पारुहाङको आशीर्वाद रहेछ र भविष्यमा म प्रधानमन्त्री हुन्छु भन्ने सपना देख्नु भएको छ। म राष्ट्रपति भएर देश बनाउँछु, म नयाँ ली क्वान you हुन्छु, नयाँ देङ स्याओपिङ हुन्छु भन्ने सोचिरहनु भएको छ। तपाईँलाई एउटा कुरा याद छ, कति कुराहरू त हर्क साम्पाङज्यूले मेरो भिडियोको आधारमा पनि आफूलाई सचेत बनाउँदै ल्याउनु भएको छ।
हो हो हो।
मैले जतिखेर उहाँको पार्टी भर्खर अङ्कुरण हुँदै थियो, भएकै थिएन।
हो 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 अँ
पार्टी गठन गरौँ है, तपाईँ म प्रधानमन्त्री हुन्छु भन्नुहुन्छ, त्यसको लागि त स्वतन्त्र भएर हुँदैन, पार्टी चाहिन्छ भने नभन्दै पार्टी गठन भयो, म खुसी नै भएँ, वैकल्पिक धारा आयो।
हो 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 अँ कतै न कतै तपाईँलाई पनि उहाँले सदा सहायता त व्यक्त गर्नुभएको थियो।
अनि ठिक छ, केही होइन, मलाई त व्यक्तिगत रूपमा मित्रता कायम भयो, राम्रो होइन, त्यो हाम्रो सधैँभरि छ।
अँ अँ
Sweeter than honey, deeper than ocean, higher than mountain, हिमालभन्दा अग्लो, महभन्दा मिठो, सागरभन्दा गहिरो, कुनै स्वार्थको होइन कि निस्वार्थ सम्बन्ध, सुदामा र कृष्णको जस्तो सम्बन्ध मितेरी साइनो मेरो छँदैछ।
हो हो राष्ट्रलाई सर्वोपरि मानेर, हो हो, राष्ट्रलाई, देशलाई, माटोलाई सर्वोपरि मानेर समर्थन छ।
हो, जबसम्म उहाँले देशभक्तिको बेडो उठाउनुहुन्छ, मलाई आशा छ जिन्दगीभरि उठाउनुहुन्छ, तबसम्म मेरो अनकन्डिसनल लभ, अनकन्डिसनल सपोर्ट उहाँलाई छँदैछ।
अँ हो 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 हो
दुःखमा साथ दिए मान्छे हुँ, आज पनि दुःख पर्दा सुख हुँदा हर मौसममा अल वेदरमा मेरो साथ छ।
हो
मैले त्यतिखेर उहाँलाई के भनेको थिएँ, हेर्नु मदन भण्डारीलाई कोरियनहरूले सूचना दिए तपाईँको जिउ ज्यानमा खतरा छ, सेक्युरिटी लिनुहोस् भनेर दिए। रूपनारायणहरूलाई तालिम पनि दिए, तर त्यो धेरै ढिलो भइसकेको थियो, त्रिशुलीमा लगेर गुल्टाएर मारे।
हो हो
उहाँले अहिले त आफ्ना अङ्गरक्षकहरू गोर्खा सैनिकहरूलाई चुन्नु भएको छ, त्यो राम्रो गर्नुभएको छ, तर त्यतिले पुग्दैन।
हो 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 हो
आजको समयमा भौतिक रूपमा ड्याङ्गा हानेर मार्ने मात्रै हुँदैन। आजको समयमा सुषमा स्वराज र अरुण जेटलीको असामयिक निधन कसरी भयो, यो कन्सपिरेसी थ्योरी, यो साइलेन्स किलिङको च्याप्टरलाई पनि एकचोटि ओपन गर्नुपर्छ।
हो
जब सुषमा स्वराज र अरुण जेटली मोदीको लाई भारी पर्न सक्छन् भन्ने एसेसमेन्ट भयो, त्यसपछि उनीहरूलाई पिएमओ अफिसबाट सर्भ गरेको सिलिकनयुक्त खाना खुवाइएको आशंका छ र त्यो खाना खाएको केही समयपछि दुवैको किडनीले काम गर्न छोड्यो।
हो
आज दुवै यो धरतीमा हुनुहुन्न।
फेरि दुवैजनाको मृत्युको यो शैली चाहिँ एउटा एउटै नै छ क्या, किडनी फेल, किडनी फेल।
हो, अझ प्रमोद महाजन अटल बिहारी वाजपेयीको उत्तराधिकारीको रूपमा आउँदैछन्। वास्तवमा बीजेपीमा मोदीले चाहिँ पश्चिमा प्रभावलाई ग्रहण गरेका छन्। उनी चाहिँ एन्टी वेस्टर्न थिए प्रमोद महाजन, उनलाई भाइ नै उठाएर हत्या गराइयो।
हजुर हजुर अँ
प्रमोद महाजन बाँचेको भए मोदीको पालो कहिल्यै आउँदैन थियो।
ए अँ
तपाईँले सर्च गरेर हेर्नु, प्रमोद महाजन भने अटल बिहारी वाजपेयी पछिको प्रोमिनेन्ट फिगर, उनलाई मारिदिए हो।
हो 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 हो
John F Kennedy, victory has thousand father but defeat is always orphan भन्थे।
अँ
1965मा क्युबाको मिसाइल क्राइसिस हल गर्न उनले पहल गर्दा उनलाई बन्दुकले उडाएर मारियो, सिआइएकै पहुँच भनिन्छ त्यतिखेर।
हो हो हो
त यहाँनिर म तपाईँलाई के भन्छु भने ह्युगो चावेजलाई कर्नल गद्दाफीले एउटा सुझाव दिन त्यो धेरै ढिलो भइसकेको थियो। जब चावेज बिरामी भए उनले टेलिफोन गरे, उनले भने कि मैले तपाईँलाई त्यतिखेर भनेकै थिएँ, म अमेरिका जाँदा जहिले टेन्ट टाँग्छु, संयोगले आज लिबिया बनाउने कर्नल गद्दाफी उनका केही कमजोरीको कारण उनलाई साम्राज्यवादीहरूले कुटी कुटी मारे।
हो
आज त्यो देश चाहिँ धेरै मिस गरेका छ। विकासको महान अभियान सञ्चालन गरेको वामपन्थी कर्नल हुनुहुन्थ्यो उहाँ। उहाँलाई पनि आज धरतीमा ह्युगो पनि हुनुहुन्न, कर्नल गद्दाफी पनि हुनुहुन्न, लिबियाको र भेनेजुएलाको दुवै शासक हुनुहुन्न।
हो हो
यो अहिले निकोलस मदुरो जो उठाएर लगे उनीहरूले, उहाँको मेन्टर हुनुहुन्थ्यो ह्युगो चावेज। ह्युगो चावेज यति तगडा कि मान्छे पनि मिलिट्रीबाट आएको कर्नल हुनुहुन्थ्यो।
हो हो हो
दुई चारजनालाई त उहाँले मान्छे गर्नुहुन्न थियो, फाइटर पनि हो।
हो
तर त्यो ह्युगो चावेजलाई पछि क्यान्सर भयो।
हो
उहाँले के भन्नुभएको थियो भने, हेर्नुहोस्, म अमेरिका जाँदा टेन्ट टाँगेर आफ्नै कुकहरू लगेर खाना पकाउँथेँ, मलाई मान्छेले पागल भन्थे, तर त्यो खाना खानाले मेरो जिउ कहिले अनहेल्दी भएन।
हो
तपाईँले अमेरिकाको होटलमा खाना खानुभयो, तपाईँलाई त्यसैको असर पर्यो। ल हेर्नुहोस्,
ए अँ सिधै उनले त्यो कुरा व्यक्त गरिदिए।
भारतमा दिव्या भारती भन्ने नायिकाले सबलाई असुरक्षित गरेपछि 22 वर्षको उमेरमा साजिद नाडियाडवालासँग बिहा भर्खर भएको थियो, 10 तला माथिबाट खसालेर मारिदिए।
हो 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 हो
ल हेर्नु, अनि त्यसपछि एसपी बाल सुब्रमण्यमले कुमार सानु र उदित नारायणलाई टक्कर दिँदै थिए, दिल दिवाना दिल सजना के मानेना भन्ने टाइपको गीत गाउने।
अँ हो अँ
पछि उनको घाँटी नै खराब गरिदिए, 15 वर्ष गीत गाउन मिलेन।
अँ
आखिर त्यो 15 वर्षमा त सब कुरो गयो।
हो सबै कुरा समयले छोडिसकेको थियो।
भोलि हर्क साम्पाङको घाँटी खराब गरिदिन सक्छन्, दृष्टि छिन्न सक्छन्, किनभने उहाँको सम्पत्ति भने त्यही आवाज खोस्न सक्छन्, भौतिक रूपमा सिलिकनयुक्त खाना खुवाउन सक्छन्, पानी पनि उहाँले आफै बोक्नु पर्यो, आफै।
हो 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 जसरी उनले यो त एकदमै हाई भन्दा हाई अलर्टको कुरा पो गर्नुभयो त तपाईँले।
सुन्नु, मैले भनिरहेको छु, होटलमा त खानै भएन, त्यो संसदको क्यान्टिनमा पनि नखानुहोस् है, म यो भन्छु।
ओके। यो भनेपछि डिबी स्टेट वा अहिले रासोपा सरकार जो हामीलाई रुल गरिरहनु भएको छ उहाँहरूको निम्ति घाँटीमा अड्किएको माछाको हड्डी जस्तै चाहिँ हर्क साम्पाङ बनाएका छन् भन्ने तपाईँको तर्क?
किनभने हर्क साम्पाङ हो होइन, हामीलाई हर्क साम्पाङ, रामबहादुर थापा, बादल जस्ता मान्छे यो देशमा बाँचेर केही गरेको देख्नु छ। त्यसकारण उहाँहरूको जिउ प्यारो छ, ज्यान प्यारो छ, जिउ रहे घिउ खाइन्छ। हामी भोलि मान्छे रहेन भने त्यसको गाथा गाउने बाहेक होइन, उम्किएको माछा ठुलो भने जस्तै, मरेको मान्छे जर्नेल भने जस्तै हामी कल्पना बाहेक केही गर्न सक्दैनौँ। त्यसकारण तपाईँ भौतिक रूपमा सुरक्षित हुन अनेक खालका कन्सपिरेसी डिजाइनबाट तपाईँ सुरक्षित रहनुहोस् हर्क साम्पाङज्यू, यही भन्छु।
उनले के भन्ने छन् आफ्नो सबै?
होइन, यो बुझिसकियो, यो पढ्नु पर्दैन।
ए हजुर, ए हजुर,
यो चाहिँ एउटा झारा टार्ने कुरा हो। म सांसद नहुँदै उहिलेको भिडियो भनेका छिन्।
ए ए अँ
त तपाईँ सांसद नहुँदै पनि त देशको जिम्मेवारी नागरिक हुनुहुन्थ्यो होइन?
हो अँ अँ
अनि तपाईँ अनागरिक भयो, तपाईँ बच्चा त थिएन नि त्यो बेला, तपाईँले त्यो बेला पनि गल्ती गरे हो नि।
अँ हो हो हो
यहाँ भाष्य के निर्माण गरिन्छ भने चाहे त्यो पुरानो होस् चाहे नयाँ, एज अ नागरिक तपाईँले त गम्भीर गल्ती गर्नुभएछ, तपाईँ माफी माग्नुहोस्।
अँ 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 त्यो
तपाईँ सांसद हुँदा मात्रै यो गर्दा आलोचनाको कुरा हुने होइन।
हो अँ
अहिले पुण्य गौतमले अहिले गरेको केही कमजोरी छ भने मेरा महानता पनि मेरो व्यक्तिगत राजनीतिक ब्याङ्क एकाउन्टमा रहन्छ, मेरा कमजोरी पनि त एकाउन्टमा छन् नि, भोलि त्यसलाई उधिन्न पाइन्छ नि त।
हो अँ हो
अनि म सांसद मन्त्री नभए बेला यो लेख्यौ यो गऱ्यौ, अनि म प्रधानमन्त्री सांसद मन्त्री नभए बेला मेरो भिडियो कुदायो भन्न पाइयो त?
हो हो अँ पाइएन।
म यो आफ्ना कुरा त जिम्मेवारी लिनु पर्ला नि त।
हजुर,
कुरा त्यो सृष्टि भट्टराई पानीमाथिको ओभानो बन्न पाउनुहुन्न। तपाईँ सांसद नभएको बेलामा गरेको त्यो गल्ती भए पनि त्यो गल्ती नै हो।
हस्, यो महत्त्वपूर्ण समय समाप्त।
Thank you so much.